ल, सबैजनालाई वार्म welcome. आजको भ्लग, अब म जाँदैछु all the way to India, फेरि कालिम्पोङ, वेस्ट बेङ्गलमा। सो रिजन के हो भन्दाखेरि चाहिँ one of my closest is like a friend to me but elder to me, so दाइ नै भन्छु होइन, दाइको छ बिहे कालिम्पोङमा। सो त्यसैको लागि म जाँदैछु। अब सुटकेसेसहरू टक्क प्याक छ, रेडी छ। अब 1 बजेर 10 मिनटको फ्लाइट छ। भर्खरै टिकट बुक गरेको, 10 मिनट पनि भएको छैन। सो या, म जाने नजाने अब अलिकति काम परेर स्केड्युलमा थिएँ डिलेमामा, एन्ड then लास्टमा ल जाने जाने भन्नु भने सबै हेरौँ कति दिन कहाँ बस्छु, के गर्छु। अभियसली त्यहाँ बस्छु, कति दिन बस्छु, के बस्छु, I don't know, let's see. मेरो मम्मी क्यामेरा पछाडि हुनुहुन्छ कि मसँग कहाँ हाँसिरहनु भएको छ, कति दिन चाँडो आएछ भने 4 दिन भनेको टाइम त्यस्तै हो। अब त्यही गर्दा गर्दै ल अब let's go, फेरि घुम्ने बेला आयो। मामु गयो ल।
ओके।
ल प्याकेट।
शुभ यात्रा छोरा।
Thank you very much. घुम्नलाई त जहिले रेडी हो नि। ओ यता ट्याक्सीमा हेडिङ अन टु एयरपोर्ट। 1 बजेर 10 बजेको फ्लाइट, it's 12 बजेर 15 मिनट अलरेडी। अनि हाफ एन आवर लाग्छ यहाँबाट। जहिले जहाँ पनि ढिला ढिला। 3 बजेको फ्लाइट गरौँ जस्तो लागेको थियो, बट गर्दाखेरि फेरि उता किनकि भद्रपुर जानु पऱ्यो, भद्रपुरबाट गएर फेरि अगेन के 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 गरेर जानुपर्छ कि उतासम्म, सिलगढीसम्म पुग्नलाई। त्यही भएर न त डाइरेक्ट सिलगढी गर्दाखेरि फ्लाइट is expensive, कहाँ कहाँ घुमाएर लान्छ क्या, टाइम पनि वेस्ट हो। This is the easiest route. फेरि जानलाई पनि गाह्रो, एक्सपेन्सेस पनि धेरै। अनि फेरि यस्तो हो, फेरि सिलगढीबाट I have to take another त्यो गाडी हुन्छ नि टु कालिम्पोङ, 3-3.5 घन्टा लाग्छ। अनि त्यो 5 बजीसम्म मात्रै पाउँछ अरे कि, 5 बजीपछि पाउँदैन अरे। 5 बजीभित्र म त्यहाँ पाएर गाडी पाएँ नि पाएँ, म त्यहाँ कालिम्पोङ पुगेँ, पुगेन भनेदेखि सिलगढीमै बस्नुपर्ने हुन्छ। Let's see, let's go with the flow. धेरै टेन्सन पनि के लिने अब। अब कहाँ बस चेन्ज गर्नुपर्छ, के के केहरू टाइमिङ्सहरू, फ्लाइट डिले होला, भन्न सकिँदैन। हेरौँ के हुन्छ।
पुनः अध्ययन गरिदिनुहोला। सहयोगको लागि धन्यवाद। Ladies and gentlemen, may I have your attention, please?
ल आइपुग्यो हामी भद्रपुर airport. The journey was fine. तपाईँलाई पुरा बिग्रिरहेको रहेछ। जर्नी वाज फाइन, ठिकै थियो, नथिङ मच त्यस्तो केही पनि, it's just an average flight. एउटा कुरा अघि भन्न बिर्सेँ साँच्ची, म त्यो एयरपोर्ट पुग्नुभन्दा अगाडि यो ट्याक्सीमा थिएँ नि क्या, it was all fine होइन। अब लास्टमा त्यो पे गर्ने बेलामा मसँग 500 थियो अनि त्यो चेन्ज चेन्जको कुरा थियो क्या। लास्टमा गएको मैले 124 देखाए जस्तो लागेको थियो अनि 424 देखाए जस्तो लागेको थियो। अन्त मैले ₹425 दिएँ कि, अन्त उसले पेमेन्ट पुगेन रुपियाँ 5 रुपियाँ दिनु रे होइन। लाइक ए कति भयो अरे, 126 रे के। अन्त मसँग 1 रुपिस छैन भने त्यसले हेजिटेट गरेर लाइक त्यसले मलाई चाहिँ 1 रुपियाँ नदिने, मैले त्यसलाई 4 रुपियाँ किन दिने? युजली त मैले छोडेर हुन्छ नि त, चार होइन 10-20 रुपियाँ पनि रातिको टाइममा छ भनेदेखि त्यो ड्राइभर्सहरूलाई छोडेर हुन्छ कि मैले। त्यसले 1 रुपियाँ नछोड्ने रे। अनि फेरि मेरो पारा त्यस्तै होइन, लाइक मलाई 4 रुपियाँ दिनुभयो भने म 1 रुपियाँ दिँदिनँ भनेर जिस्काएर त्यसलाई फेरि होइन। फेरि यस्तो क्या, मैले यसो हेरेको म 5 रुपिस दिन्थेँ कि मसँग चेन्जै थिएन क्या, 100 500 थाउजन्डको मात्रै थियो कि। मैले 100 रुपिसको चेन्ज छ नि छैन अरे, मैले 1 रुपियाँ छोड्ने भने हेजिटेट गरेर क्या, 1 रुपियाँ छोड्दै के हुँदैन भनेर जिस्काएर पठाइदियो त्यसलाई। त्यो भयो। Then अब भद्रपुरबाट मेरो मम्मीको फुल इन्स्ट्रक्सन छ है कसरी कहाँ कहाँ पुग्ने भनेर। भद्रपुर बाहिरबाट टक्क बस पाउँछ, बस लिएर बिर्तामोड जाने, बिर्तामोडबाट टक्क बसले नै काँक्राभित्र जाने। त्यहाँदेखि चाहिँ मलाई थाहा छ, I mean अहिले पनि थाहा छ, पहिला पनि आयो म, बट ओके अब त्यो छ अहिले पहिला। तर त्योभन्दा अगाडिको इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि यहाँ चाहिँ तिमीहरूको जुन त्यो ब्यागेजहरू लिने हुन्छ नि, that is not त्यो ब्यागेज बेल्टमा हुँदैन क्या। सो यहाँबाट आफै लिएर आउँछ, टक्कै यहाँ हालिदिन्छ यतापट्टि पछाडिपट्टि। You can see a few, अहिले देख्दैन, यसमा देखाउँछु पछि। मान्छेहरू हुन्छ टक्क टक्क आफ्नो आफ्नो देख्छ नि, उ त्यो मेरो, उ त्यो मेरो, उ त्यो मेरो भन्दै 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 तान्नुपर्छ त्यो बसमा जस्तो क्या। मैले अब अलिकति यो देखेको चाहिँ भद्रपुरमै हो, किनकि पोखरा सोखराहरू त्यस्तो थिएन। फ्रम what I notice, जाने भन्दा पनि आउने धेरै छ। What I notice maybe त्यस्तो छ क्या सबै ठाउँ, अरू ठाउँतिर कस्तो थाहा छैन, बट यहाँको चाहिँ सेकेन्ड टाइम म भद्रपुरमा आयो कि। पछाडि लिएर आइरहेछ नि, टक्क लिएर आइरहेछ। एन्ड then तिनीहरूले अब एउटा एउटा गर्दै दिन्छ क्या। I have to wait, हेरौँ। एकजना पसलको दाइले भनेको थिएन मलाई, अन्त के अरे, मैले डाइरेक्ट सोधेँ कि किनकि त्यो गाडीहरूमा 1500हरू के के भन्दै थियो क्या, म पनि थाहा छ नि त। फर्स्ट टाइम त म स्क्याम भए हो, स्क्याम त के भन्ने, मैले धेरै गाडी रोजेँ, इजीको लागि रोजेँ भन्ने हो त्यति बेला। अहिले खासै हतार छैन, आरामले जान्छु। अन्त 1500 रुपियाँ तिर्नु र त्यो 50-60 रुपियाँ बसमा तिर्नु is difference नि त। अनि मैले योपालि मम्मीले भन्नुभएको थियो बसबाटै जा ल भनेर चाहिँ, ल भनेर। अनि त्यहाँदेखि ओके बसबाट अन्त उसको लागि आएँ होइन। त्यहाँ सोधेँ दाइले मलाई हुन्छ यहाँ पाउँछ भनेर भने कि मलाई के भन्दा यो रुखनिर भनेर मैले यो रुख देखेँ कि त्यही होला भने त्यही त हो भनेर हिँडेर आएँ होइन। 2 मिनट भने हिँडेर आएँ। फेरि हिँडेर आउँदा आउँदा यसो बिचमा एकजना त्यो टेम्पो दाइले सोधिरहेको थियो कि जानुहुन्छ भनेर भने होइन। अनि 30 रुपियाँ कहाँसम्म भन्नु, त्यही रुखनिर गाडी पाउने ठाउँमा भनेर भन्यो। अन्त 30 रुपियाँ भनेर भन्यो होइन। मैले आँखाले देखिरहेको छु कि त्यो 50 स्टेप पनि छैन क्या। त्यति त के गर्नु दाइ, पैसाको कुरा होइन, म यति त हिँडिहाल्छु नि, त्यो फेरि सुटकेस राख निकाल जस्तो लाग्यो होइन। रुखनिर आएको अझै अगाडि रहेछ नि ब्रो होइन, रुख यो छ होइन, अलिक अगाडि रहेछ नि। मलाई त्यो एक्ज्याक्ट ठाउँ थाहा भयो, म ससम त्यो टुकटुक चढेर जान्थेँ क्या म। गाह्रो भयो होइन, बट किन दुःख पाउने भने जस्तो कुरा हो। ठिक छ, तर ट्राभलको यही त हो नि रमाइलो। टक्क सुटकेस दोहोऱ्याएको छ, लखर लखर हिँडेको छ, यत्तिको लाइफ त दामी हो नि होइन। ल अब बस सस डाइरेक्ट पाउँछ कसैले भन्छ, कसैले पाउँदैन भन्दैछ। काँक्रेभिट्टासम्मको नभए अर्को एउटा बिर्तामोड कता कतातिरको पाइहाल्छ, त्यहीँ गएर हेरौँ। ठ्याक्क चिप्स खाएर त्यहाँ भन्न बिर्सेँ, ठ्याक्क चिप्स फ्रुटी खाएर एकछिन ब्रेक लागेको थियो त्यहाँ। ठ्याक्क पसलहरूमा मजाले थाहा हुन्छ नि त मान्छेहरूलाई, न त्यो ड्राइभरहरूलाई सोध्यो भने अलिकति आफूलाई बेनिफिट हुने खालको कुरा गरिदिन्छ क्या। ल थाकेँ म। यही टाढाबाट देखेर यही होला भने यो पनि होइन रे। ए मा हिँड्दा हिँड्दै पुग्छु क्या म त इन्डिया। ए मलाई अब लाग्यो क्या, मैले त्यो 30 रुपियाँतिर चुपचाप जानु भने त्यो पैसा कुरा थिएन, मलाई त्यही नजिक भनेर लाग्यो कि त्यो मान्छे अलिकति अगाडि छ नि भनेर भने म बस्थेँ। अब रिग्रेट हुँदैन होला के अरे, अब रिग्रेट हुँदै होला होइन भने जस्तो भएर चाहिँ यति एनर्जी त म आरामले बस्थेँ यार, मजाले मेरो फ्रुटी र प्रिङ्गल्स खाँदै बस्थेँ। खल्तीमा हालेर छ अहिले आधी बसमा खान्छु। तर गर्मी हिँडेर गर्मी त होइन होला, यतिकै नै गर्मी क्या कम्पेयर्ड काठमाडौँभन्दा अभियसली। सोधेँ भर्खर मैले, काँक्रेभिट्टाको डाइरेक्ट बस छैन अरे, अझै अगाडि जानु रे मा, त्यहाँबाट चारल्लीको पाउँछ अरे, त्यहाँबाट फेरि अन्त अर्को काँक्रेभिट्टातिरको। I don't know how long I have to walk, I'm tired. ल बस सस पाउँदैन रहेछ, यसबाटै जाने रहेछ चारल्लीसम्म। चारल्लीदेखि काँक्रेभिट्टा अर्को एउटा रहेछ। ल आज स्ट्रगल गर्ने रहेछ, हेरौँ। उफ, गर्मी, भोक लागिरहेछ। दाइ कति टाइम लाग्ने रहेछ यहाँदेखि? 15 मिनट। यो दुईजनाको सिट हो, दुईजनाको म पे गर्छु, आरामले बस्छु ल। धन्यवाद। कस्तो गर्मी हुँदैछ कि म सक्दिनँ। पसिना आइरहेछ पुरा। ला के भएको म चाहिँ सुई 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 हिँडेँ होइन, मैले पे गरेँ होइन कति भन्दा फर्स्ट अफ अल मैले दुइटा सिट ल्याएको थिएँ नि त, आरामले बस्छु भनेर गर्मी लागेको थियो। अनि त 100 रुपिस पऱ्यो मलाई, त्यो एउटा सिटको 50 रुपिस रहेछ भन्ने भयो। अन्त म निस्किँदाखेरि ट्रली बोकेर सुई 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 जाँदै रहेछ कि, अन्त अहिले चाहिँदैन सुटकेस, ए अँ भनेर बसेँ होइन। अनि फेरि यसो भ्लग हाल्छु नि, फोन निकालेको छु, फोन पनि छैन, त्यही राखिरहेको रहेछु। के भएको म यसरी ट्राभल गऱ्यो भने चाहिँ भाइ मलाई चाहिँ गाह्रो छ। यसरी ट्राभल गऱ्यो भने चाहिँ सब सामान हराएर आउने रहेछ मैले। अब केयरफुल हुन्छ। अब यताबाट ठ्याक्क काँक्रेभिट्टाको बस पाउँछ, let's do that first है। ल हामी चाहिँ आइपुग्यो काँक्रेभिट्टा। ठ्याक्कै त्यो दाइले ठ्याक्क अर्को गाडी।
यहाँबाट कालिम्पोङको पाउँछु भनेको छ गाडी, पायो भने चाहिँ होपफुली राम्रो हुन्छ सिधै। Let's see. Like I said, धेरै टेन्सन किन गर्ने, यहाँ त थाहा पाइहाल्छ अहिले। ल पैसा पनि साटियो, अहिले अलिअलि छाटेको छ, एटिएमबाट निकाल्न मिलिहाल्छ गाइस। ल अब पैसा साटियो, एभ्रिथिङ is done. अब जस्ट बोर्डर क्रस गर्नु पऱ्यो, बोर्डर क्रस गरेर एन्ड then कालिम्पोङको गाडी पाउनु पऱ्यो। त्यसपछि सब ढुक्क, टेन्सनै छैन। हुन त अहिले पनि टेन्सन छैन, बट चिल, त्यस्तो स्ट्रगल भएन नि अहिले। फर्स्टमा चाहिँ त्यहाँबाट एयरपोर्टबाट निस्किनलाई चाहिँ मैले आफै मूर्खता गरेर हो, त्यति बेला टुकटुकले भए आरामले गइहाल्थ्यो। त्यहाँबाट त सबै ट्याक्क यतापट्टिबाट चिसे खै के नाम थियो मैले खै के बिर्सेँ मैले, त्यहाँ भइहाल्यो। त्यहाँबाट फेरि अर्को एकैछिनमा काकडभिट्टाको पाइहाल्यो, त्यहाँबाट टुकटुक पनि पाइहाल्यो, मनी एक्सचेन्ज पनि पाइहाल्यो। अब ठ्याक्क उतापट्टि गएर कालिम्पोङको गाडी पाउँछु होला, एन्ड then done, चिल। त्यस्तो रमाइलो। आजको अडियो क्वालिटी अलिकति बिग्रेको छ होला, मैले माइक ब्यागमा चाहिँ कहाँ छ भित्र अल्छी लाग्यो कि, त्यसो म भोलिदेखि चाहिँ माइक युज गर्छु। ल अब ठ्याक्क नेपालबाट क्रस गरेर इन्डियातिर छिर्दै हो। हामी चाहिँ फेरि फर्केको पछाडिपट्टि, किन भन्दाखेरि पासपोर्टले उयो गर्दाखेरि उता नेपालमा पहिला गर्नुपर्ने रहेछ, त्यो गर्ने विषय हामी अब फेरि फर्केर गरेर त्यसपछि चाहिँ फेरि यता इन्डियापट्टि ल्याउनु पर्ने रहेछ। अब दाइले फोन गराएको थियो, एकचोटि गएर बस के अरे यो कालिम्पोङ हेर भन्दै थियो, पाउँदैन होला जस्तो कुरा गरेको छ, पाएन भनेदेखि सिलगढी गएर बस्छु, हेरौँ न। आयो यहाँ त इमिग्रेसनमा आएर सोधेको पर्दैन अरे होइन, म पहिला जाँदा पनि त्यस्तै लागेको थियो, दुईजना कन्फ्युज भयो हामी। अनि त्यहाँ गएको फेरि यहाँ फर्किन आँटेको, यो बाटो मिल्दैन घुमाउनुपर्छ घुमाउनुपर्छ, फेरि एक राउन्ड घुमाइदिएर आयो। आधी घन्टा त यहीँ घुमाइ घुमाइ हुन्छ जस्तो लागिसक्यो मलाई। फेरि टुकटुक चेन्ज, किन भन्दाखेरि नेपाली नम्बर भएको चाहिँ एउटा पार्टसम्म मात्रै आउनु पाउने रहेछ, त्यहाँदेखि टुकटुक फेरि चेन्ज गर्नुपर्ने रहेछ इन्डियावाला नम्बर भएको, त्यो चाहिँ उता इन्डियाबाट जान मिल्ने रहेछ। त्यही चल्दैछ अब हातमा पासपोर्ट बोकेर वेटिङ फर it. ल सो दाइले यता गएर सामान लगेर स्क्यान गर्ने, त्यहाँ स्क्यानिङ गर्छ, स्क्यानिङ गरिसकेपछि एन्ड then सामान लिएर जाने। त्यहाँ भिडियो गर्न दिँदैन रहेछ कि, सो ट्याक्क बन्द गरिदिइहाल्यो। ल अब finally we are in India. India त म आक्वायर गर्छु त, यहीँ बस्दिउँ क्या। बाहिर यहाँ गाडीहरू पनि सबै कुरा सस्तो छ नि त, एभ्रिथिङ is cheap हेर्दा नि त्यहाँ घर सरदेखि सबै कुराहरू कम्पेरिटिभली। अनि सो अहिले म बस लिन जाँदैछु, किन भन्दाखेरि त्यो खाली खाली छ सबै, अन्त त्यो टाइम पनि लाग्छ भन्यो। अनि कम्पेयर त खासै के 50 रुपियाँ र 150 रहेछ, बसको 50 त्यसको 150, खासै डिफ्रेन्स त छैन प्राइसको। बट बसमा जान्छु भन्नुभयो, त्यहाँ आरामले जान्छु। अब त्यहाँ चाहिँ म दाइकोमा बस्ने भयो आज। ल अब आइपुगेँ, हेरौँ।
वहाँ ठोकर मारेगा, चक्का के पास बैठेगा ना।
ल अब बस यहाँबाट चलिदिनुपर्छ गाइस सिलगढी। ट्याटाटिटी सुरु भइहाल्छ कि फेरि इन्डिया आउने बित्तिकै इरिटेट लागिहाल्छ। अनि अलराइट, सो खासै भोइस पनि राम्रो सुनेको छैन होला, म अहिले फिनिस it off. अब म एउटा मेरो दाइकोमा जाँदैछु, मेसेज गरिसकेँ दालाई। अहिले अगाडि पनि आउने प्लान थियो, अन्त त्यही भनेर दाइले कहिले आउँछ सेन्दा निद्नु भन्दै थियो। अनि त्यसले दा म यहाँ बोर्डरमा चाहिँ आउँदैछु भनेर सिधै सरप्राइज गरेको छु। Now I will go, I see him. ल त्यही भिडियो अन गर्छु होला direct. Lot of noise, battery पनि धेरै छैन, I save it. अम्बो हाम्रो मोमो स्याफाले भाउजू दाइ। ए अघि त मैले इन्ट्रोड्युसै गरेको छैन है, अहिले घर गएर गर्छु। ल this is Ruben दा, म मन प्रेममा आउँछु कहिले। ल this is Ruben दा, हाम्रो बेङ्गलोरदेखिको।
Hello
अहिले इन्ट्रोड्युस हरेक क्यारेक्टर टर्न बाई टर्न है त। क्यारेक्टर नम्बर 1 रुबेन दा होइन, सबैजना जति पनि देख्नुहुन्छ सबैजना क्यारेक्टर्स भनेको बेङ्गलोर फ्यामिलीबाट हुन्छ क्या। अब हामी बेङ्गलोर सबैजना सँगै बस्ने खानेदेखि लिएर लकडाउनको यस्तो लकडाउनको स्टोरी लामो छ, म पछि भन्छु तिमीलाई, पोडकास्टमा भन्छु।
ए लकडाउनको त अब ओभरै लामो छ नि त्यो
लकडाउनमा one of the best time हामीले हाने क्या। अब मैले इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ रुबेन दा one of my favourite दाज, अब like more of a friend, but obviously एजमा ठुलो भएपछि we call him दा, बट हाम्रो फोन चाहिँ फ्रेन्डसिप जस्तै होइन।
अनि त्यहाँदेखि हामी बेङ्गलोरमा कति सँगै बस्यो, पार्टी गऱ्यो, घुम्यो। अब चाहिने बेला मलाई गाइड पनि गर्यो दाइले, धेरै कुराहरू गर्यो होइन। And now he's in Siliguri. अब अझ बेङ्गलोरमा अहिले कोही पनि छैन, धेरैजना एकजना मात्र हुनुहुन्छ अहिलेसम्म म भन्छु होइन। एन्ड then अहिले सिलिगुडीमा आएर भेट्दाखेरि लास्ट टाइम पनि मलाई भेटेको होइन। So happy to see him again होइन, खुसी लाग्यो।
I am also very happy to see you again here in Siliguri.
Yes.
अब बहुत ग्याप भयो बेङ्गलोरबाट। बेङ्गलोरमा we had a good time, good मोमेन्ट्सहरू create गऱ्यो। त्यसको बादमा अब कति ग्यापमा तिमी आयो, लास्ट टाइम आयो, राम्रोसँग त टाइम स्पेन्ड गर्नु पाएन, but this time again you came back. I am very happy to see you, happy to see you grow.
Yes, sir. I love that.
एउटा नानी जस्तो पहिला फर्स्ट भेट्दाखेरि स्टुडेन्ट एज अ किड त्यस्तै टाइपको थियो त्यति बेला तिमी, र अहिलेको ट्रान्सफर्मेसन अब लाइक एक एकवटा देखेँ क्या त्यो फेजहरू क्या अब, and you have become very very matured and grown ups भयो।
First इयरमा थियो नि बेला त। You see the faces, yes.
अब अहिले त होइन, धेरै रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्दैछ। Best wishes for your future endeavours भाइ।
Thank you दा। तर एउटा कुरा भन्नु छ, वान अफ my मेच्योरिटीमा हात चाहिँ धेरैजनाको छ है। लाइक उहाँ भयो अन्त बाँकी बाँकी दाहरू देखाउँछु, किनकि म बेङ्गलोरमा हुँदाखेरि त्योभन्दा अगाडि त खासै केही थिएन नि त मेरो, खासै केही कामै गरेको थिएन भने, स्ट्रगल गरेको थिएन भनौँ। अनि पछि त्यहाँ गर्दाखेरि त अलिअलि सानोतिनो सुरु भयो नि त, त्यहाँदेखि नै घरबाट बाहिर निस्केर यहाँ त्यहाँ गर्दा त्यति बेलामा they one of the helpful people. अब क्यारेक्टर नम्बर 2को पालि ठ्याक्क आउनुभयो नलजाउनु न। This is Yangji the. A sorry, फर्स्टमा चाहिँ याङजी दी भनेको, अब चाहिँ भाउजू हो। सरी, भेट्दाखेरि चाहिँ she was Yangji the, अहिले भाउजू भइसक्नु भयो, याङजी भाउजू।
म पनि याङ दिदी नै भन्छु।
त्यो बानी नै भइसक्यो, गाह्रो छ अब त्यो निकाल्नु होइन।
अँ।
दी के भन्न चाहनुहुन्छ? उहाँ र सेम स्टोरी, हाम्रो जति स्टोरी सुनाइन अहिले सबैजनामा सेम। रुबेन दा त्यति बेला उहाँको गर्लफ्रेन्ड, अहिले उहाँको वाइफ होइन। त्यति बेला तपाईँले पनि मलाई तर त्यति बेलादेखि देखेको नि, तपाईँले अघि भन्दै थिएँ मैले फर्स्टमा भिडियो खिच्ने भनेको, तर मेरो फोनै अफ भइसकेको थियो होइन।
तिमी त नानी थियौ, नानी।
अनि त्यति बेला अघि भनेको कुरा भन्नु न, यत्रो नानी थियो, अहिले त म्यानली राम्रो राम्रो कुरा पनि भन्दिनँ न अघि भने।
अँ। ए अँ। अब हामीले फर्स्टमा भेट्दाखेरि त अब त्यही इमेज छ नि त होइन हाम्रो उयसमा चाहिँ। अन्त अब तिमी त नानी थियौ नि अब सानो होइन, चेस्टहरू पनि टी सर्टहरू पनि ठिङठिङै परेको, टाइट परेको क्या हुन्छ नि हो, नानीहरूले कस्तो लगाउँछ ट्याक्क परेको।
दुब्लो थियो त्यसलाई, लास्ट दुब्लो थियो त्यसलाई हेर्दाखेरि।
अँ। दुब्लो होइन, अब सानोमा त्यस्तै हुन्छ, स्ट्रक्चरहरू ब्रड हुँदै जान्छ नि त।
सानो मतलब 17 वर्ष थिएँ, त्यस्तो धेरै सानो बच्चा पनि होइन।
अनि त्यति बेला देख्दाखेरि चाहिँ अहिले तिमीलाई देख्दा चाहिँ अब तिम्रो त्यो जस्तो स्ट्रक्चर ब्रड भएको छ नि, होइन जस्तो नि अब हुन्छ नि।
हो के बोल्यो?
ह्यान्डसम पनि भयो अब, ठुलो हुँदै गयो, मेच्योर हुँदै गयो अब।
तपाईँहरूको हात छ यसमा, धेरै कुराहरू सम्झाउनु बुझाउनु भएको छ, याद छ होला बेला बेला। मलाई अलि स्टोरीहरू याद छ, भन्न मिल्दैन। ल, that is इन्ट्रोडक्सन.
त्यो बेलामा आफै आएको थियो अब।
यति भयो इन्ट्रो। अब भिडियो कतिको लामो भयो हेर्छु।